सहकारी संस्थाका सदस्यको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउन कार्यविधि हामीले एउटा ल्याएका छौँ। 2083 पनि जारी भएको छ। हालसम्म 10वटा सहकारी संस्थाबाट 1754 जना बचतकर्ताले 2,63,90,000 बचत फिर्ता पाउनुभएको छ। 53 परिवारलाई प्रति परिवार रु 15 लाखका दरले हामीले राहत क्षतिपूर्ति वितरण गरेका थियौँ जेनजी आन्दोलनका घाइते शहीद परिवारहरूलाई भने 35 शहीद परिवारलाई मासिक रु 7,000 जीवन निर्वाह पनि दिएको छ र 37 शहीद परिवारलाई, 33 शहीद परिवारलाई परिचय पत्र पनि उपलब्ध गराइसकेको छ। यसैगरी प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। 843 जनालाई परिचय पत्र वितरण गरिएको छ। 1555 जनालाई राहत तथा भैपरि सहायता वितरण गरिएको छ। 513 गम्भीर घाइतेलाई मासिक उपचार सहयोग उपलब्ध गराइएको छ। शहीद परिवारका 33 सदस्यलाई नेपाल विद्युत प्राधिकरण अन्तर्गत करार सेवामा रोजगारी पनि प्रदान गरिएको छ। र हामीले 100 दिनमा गर्ने भनेर गरेका बाचाहरू कति पुरा भए, यसको अहिले क्रम के कस्ता छ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउनको लागि आजको हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आज शनिबारको दिन सबैजना शनिबारकै दिन पनि आइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सोमबार गर्ने कि भनेर पनि सोचेका थियौँ, तर आज नै 100 दिन पुरा हुने भएको हुनाले आज गर्दा अझ उत्तम हुन्छ भन्ने लागेको हुनाले आज यस कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यसको लागि सम्पूर्ण टिमलाई जसले आजको यस कार्यक्रम सञ्चालन गर्न मद्दत गर्नुभएको छ, सम्पूर्णलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारका 100 दिनका म प्रमुख उपलब्धिहरू सार्वजनिक अब गर्न सुरु गर्न गइरहेको छु। आज 2083 असार 20 गते शनिबारको दिन सिंहदरबारमा यो कार्यक्रम भइरहेको छ। सर्वप्रथम म नीतिगत सुधार को बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो अवगतै भएको कुरा छ, सङ्घीय मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को सङ्ख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको सङ्ख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्यीय मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यावहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसरी नै हामीले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ। सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयमा थप पारदर्शी एवं स्वच्छता कायम गर्न सुशासनको प्रत्याभूति दिन हामीले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पनि सङ्घीय संसदमा हामीले पेश गरेका छौँ। यसले मूलतः मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने एउटा लचिलो व्यवस्था गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 2035सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने र कुल जडित क्षमता 28,500 मेगावाट पुर्याई आन्तरिक खपत करिब 13,500 मेगावाटबाट 15,000 मेगावाट विद्युत निर्यात क्षमता विकास गरी द्विपक्षीय र उपक्षेत्रीय बजारमा नेपाललाई विश्वसनीय स्वच्छ ऊर्जा आपूर्तिको लागि हामीले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 पनि हामीले तयार गरेका छौँ। अर्को हामीले सहकारी संस्थाका सदस्यको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउन कार्यविधि हामीले एउटा ल्याएका छौँ। 2083 पनि जारी भएको छ। हालसम्म 10वटा सहकारी संस्थाबाट 1754 जना बचतकर्ताले 2,63,90,000 बचत फिर्ता पाउनुभएको छ। त्यसरी नै हामीले अनुदानको मल वितरण व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2083 हामीले तयार पारेका छौँ।
अहिले मैले एकदमै डिटेलमा गरेको छुइनँ, यसको डिटेलको जानकारी यहाँहरू सबैजनाले यस कार्यक्रमपछि उपलब्ध हामीले गराउने पनि छौँ। त्यसमा अझ यसको डिटेलमा सबै जानकारीहरू आउने नै छ। मैले एकदम संक्षिप्तमा मात्र अहिले मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को हामीले राष्ट्रिय नीति तर्जुमा तथा नीति परीक्षण एकीकृत ढाँचा कार्यान्वयनमा ल्याएका छौँ। यसको पनि डिटेल पछि हामीले उपलब्ध गराउने तपाईँहरूको इन्फर्मेसनमा आइ नै हाल्छ। हामीले अर्को नेपाली सेनाको भर्ना, छनौट, तालिम, अध्ययन बढुवालाई थप व्यवस्थित बनाउन हामीले सैनिक सेवा छैटौँ संशोधन नियमावली 2083 पनि हामीले स्वीकृत गरेका छौँ। यसमा मैले डिटेलमा यहाँहरूलाई यसमा म गइनँ। यस स्लाइडमा हामीले 17वटा कार्यविधि, 14वटा विधेयक तर्जुमा, 8वटा कार्ययोजना, 4वटा मार्गदर्शन, 14वटा मापदण्ड, 3वटा नीति लगायत हामीले 100वटा जति कानुनहरू हामीले 100 दिनभित्र हामीले तयार पार्न हामी सफल भएका छौँ। यसको पनि डिटेलमा यहाँहरूलाई उपलब्ध भइ नै हाल्छ। अब म सुशासनतिर प्रवेश गर्न चाहेँ। हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइ नै सकेका छौँ। राहुल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराएँ। अर्को हामीले 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्ने निर्णय पनि गरेका छौँ। यसले चाहिँ थप जति पनि हाम्रो संरचनाहरू छ त्यसलाई अझ व्यवहारिक बनाउने, अझ त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सहजता पुर्याउने हामीले मानेका छौँ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरेर यहाँहरूलाई सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा पनि थोरै मैले जानकारी पनि गराउन चाहेँ। सम्भवतः नेपालमा पहिलो पटक हामीले एकैपटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो, सर्टलिस्ट गरेर। त्यहाँबाट पनि हामीले विज्ञहरूलाई नै बोलाएर अन्तर्वार्ता पनि हामीले गरेका थियौँ र सकेसम्म राजनीतिक हस्तक्षेप नगर्नको लागि हामी चाहिँ एकदमै संवेदनशील भएर हामीले त्यो पदपूर्ति पनि गरेका थियौँ र अन्य धेरै निकायमा पनि पारदर्शी रूपमा फ्री कम्पिटिसनबाट हामीले पदपूर्ति गर्न हामी सफल पनि भएका छौँ। त्यसै गरी हामीले राष्ट्रिय सदाचार नीति 2083 पनि हामीले जारी गरेका छौँ। यसले चाहिँ समाजमा सबै क्षेत्रमा अलिकति इमान्दारिता, निष्ठा र सदाचारलाई संस्थागत गर्ने भनेर हामीले विश्वास लिएका पनि छौँ। विगतमा राजनीतिक नियुक्तिबाटै जिल्लाको विभिन्न समस्या, भूमिका समस्याहरू सम्बोधन हुने गरेका थिए। त्यसमा चाहिँ अलिकति राजनीतिक नियुक्ति भएको हुनाले विभिन्न हामीले जति सोचेका थियौँ त्यो अनुसार प्रभावकारी काम हुन नसकेको हुनाले हामीले योपालि 77 जिल्लामा जिल्ला समितिहरू गठन गरेर अलिकति स्वतन्त्र ढङ्गमा काम गर्नको लागि हामीले कार्य अगाडि बढाएका छौँ। हामीले संस्थागत स्मृति सञ्चालन तथा हस्तान्तरण ढाँचा कार्यान्वयनमा पनि ल्याएका छौँ। यसले व्यवस्थापन कार्य निरन्तरता तथा संस्थागत दक्षता अलिकति बढाउने हामीले अपेक्षा गरेका छौँ। त्यसरी नै अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित 12वटा सूचना प्रणाली, सार्वजनिक खरिद अनुगमन कार्यालय, भूलाग सेवा विभाग तथा परराष्ट्र मन्त्रालयका सूचना प्रणालीहरूको व्यवसाय प्रक्रिया बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR कार्य अघि बढाइएको छ। यसमार्फत पनि हामीले कार्यप्रवाह अलिकति सरलीकरण हुने हामीले चाहिँ डिजिटलाइजेसनलाई अलिकति प्रवर्धन गरेका छौँ भने यसले पनि सुशासनमा थप बल पुर्याउने हामीले अपेक्षा गरेका छौँ। यसको बारेमा पनि थप जानकारी यहाँहरूलाई हुनेछ। हामीले 787वटा कार्यालय आयोजनाहरू अनुगमन गरेका छौँ भने 6145 जना राष्ट्र सेवकहरूलाई आवश्यक कारबाही सिफारिस पनि गरेका छौँ।
7वटा मुद्दा दायर भएको छ भने 101 व्यक्ति संस्था प्रतिवादी तथा 118 अर्ब बिगो दाबी कायम गरेर प्रक्रिया अगाडि बढाइएको छ। 666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। निजी सम्पत्ति विरुद्धको अपराधमा 13,696 व्यक्ति नियन्त्रणमा हुनुहुन्छ भने 6,195 मुद्दा दर्ता भएको छ। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ। हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको छ। त्यसमा 877 समाधान तथा 3,286 गुनासो समाधानको प्रक्रियामा रहेको छ। यसको बारेमा विस्तृत अरू सूचनाहरूलाई यहाँलाई हामीले दिने नै छौँ। अब म सार्वजनिक सेवा प्रवाहतिर म अघि बढ्छु। हामीले सरकारी सेवा घर घरमा चाहिँ हामीले पुर्याउने भनेर हाम्रो अगाडिको प्रतिबद्धता पत्रमा, हामीले बाचा पत्रमा पनि हामीले राखेका थियौँ। त्यही अनुरूप नै हामीले हुम्ला र भोजपुर बाहेक 75वटा जिल्लामा राहदानी घर दैलोमै पुर्याउन हामीले सुरु गरिसकेका छौँ। हालसम्म 2,06,330 थान राहदानी चाहिँ हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ढुवानी गरेका छौँ भने सम्बन्धित कार्यालयहरूले हुलाक कार्यालय मार्फत 5,728 थान राहदानी चाहिँ सेवाग्राहीहरूको घर दैलोमै पुर्याउन सफल हुनुभएको छ। सेवा प्रवाहलाई अलिक प्रभावकारी र नागरिक मैत्री बनाउन हामीले फ्रन्ट डेस्कमा काम गर्ने करिब 500 कर्मचारीलाई नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानबाट तालिम दिन पनि हामी सफल भएका छौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने कम्पनीहरूको स्थायी लेखा नम्बर र सोको प्रमाणपत्र सोही कार्यालयको केमिस प्रणाली मार्फत सेवाग्राहीले सिधै डाउनलोड गर्न सक्ने व्यवस्था भएको छ। मिलाइएको साथै 120वटा स्थायी तहबाट स्थायी लेखा नम्बरसहित करदाता सेवा प्राप्त गर्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ। छपाई गर्न बाँकी सङ्ख्या सवारी चालक अनुमति पत्र हाल 23,75,181 थान छपाई सम्पन्न भइसकेको छ भने असार मसान्तसम्म 29 लाख छपाई सम्पन्न गरिनेछ। सबै जिल्ला प्रशासन कार्यालयमा क्रमशः एक दर प्रणाली सेवा प्रवाह गर्ने भन्ने हामीले अगाडि बढाएका छौँ भन्ने काम 32वटा जिल्लामा एक दर सेवा प्रणाली कार्यान्वयनका लागि बजेट व्यवस्था पनि गरिसकिएको छ। यसको बारेमा पनि थप जानकारी आउँछ। हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण हामीले सुरु गरिसकेका छौँ भने कम्पनीदेखि प्रमाणपत्र सबै कुरा चाहिँ अनलाइनमा हामीले ल्याउनको लागि प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। 77 जिल्लाबाट नागरिकका लागि ई सिफारिस प्रणाली सुरुवात गरिसकिएको छ। फ्री हेल्थ पोर्टल मार्फत हालसम्म 1980 विपन्न नागरिकहरूले निःशुल्क स्वास्थ्य उपचार प्राप्त गरिसक्नु भएको छ। GIOMS मा फाइल कुन टेबलमा कति समयदेखि विचार दिन्छ भन्ने रियल टाइममा निगरानी तथा अलर्ट गर्ने प्रणाली लागू भइरहेको छ। नापी कार्यालयको अमिन सेवामा पनि अनलाइन अपोइन्टमेन्टको व्यवस्था लागू भइरहेको छ। सबै सरकारी निकायहरूमा वेब पोर्टल एक्सेसिबिलिटी मेन्यु थप गरी अपाङ्ग मैत्री पनि बनाइएको छ। अब विषयगत उपलब्धिहरू। न्यूनतम समर्थन मूल्य समयमै निर्धारण हुनुपर्ने किसानको माग सम्बोधन गर्न न्यूनतम समर्थन मूल्य तथा न्यूनतम खरिद मूल्य निर्धारण कार्यविधि 2083 जारी भएको छ। त्यसमा गहुँ, चैते धान र वर्षे धानको न्यूनतम समर्थन मूल्य पनि तोकिएको छ। त्यसरी नै हालसम्म भुक्तानी गर्नुपर्ने रकमको करिब 92% भुक्तानी भइसकेको छ। हामीले सरकारको तर्फबाट दिनुपर्ने अनुदान रकमको 70 रुपियाँ प्रति क्विन्टलका लागि 1 अर्ब 52 करोड रकम पनि हामीले छुट्याइसकेका छौँ। दुग्ध विकास संस्थानको व्यावसायिक पक्षको सुधारका लागि दुध खरिद बापत किसानहरूलाई भुक्तानी गर्न बाँकी बक्यौता रकम 2083 वैशाख 17 सम्म 67.66 करोड रहेकोमा करिब 41 करोड 50 लाख भुक्तानी गरिसकिएको छ। त्यसरी नै औद्योगिक क्षेत्रभित्र लामो समयदेखि बक्यौता उठ्न बाँकी उद्योगहरूको बक्यौता रकम उठाउने काम पनि सुरु भइसकेको छ, जस अन्तर्गत हालसम्म 43 करोड 48 लाख 21 हजार 131 रुपियाँ असुली भइसकेको छ। एकीकृत व्यावसायिक पुनर्स्थान योजना गरी अहिले करिब जेनजी आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिलाई राहत, कर छुट, सहुलियत तथा अन्य मौद्रिक सुविधाहरू पनि प्रदान गरिएको छ।
14 सङ्घीय अस्पतालमा जलन उपचार इकाइ स्थापना भएको छ भने 64 स्वास्थ्यकर्मीलाई विशेषज्ञ तालिम दिएको छ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083, अस्पताल सेवा सुधार कार्यविधि 2082 तथा सुलभ फार्मेसी सेवा मापदण्ड 2083 मार्फत पनि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको छ। 53 परिवारलाई प्रति परिवार रु 15 लाखका दरले हामीले राहत क्षतिपूर्ति वितरण गरेका थियौँ जेनजी आन्दोलनका घाइते शहीद परिवारहरूलाई भने 35 शहीद परिवारलाई मासिक रु 7,000 जीवन निर्वाह पनि दिएको छ र 37 शहीद परिवारलाई 33 शहीद परिवारलाई परिचय पत्र पनि उपलब्ध गराइसकेको छ। यसैगरी प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। 843 जनालाई परिचय पत्र वितरण गरिएको छ। 1555 जनालाई राहत तथा भयपरी सहायता वितरण गरिएको छ। 513 गम्भीर घाइतेलाई मासिक उपचार सहयोग उपलब्ध गराइएको छ। शहीद परिवारका 33 सदस्यलाई नेपाल विद्युत प्राधिकरण अन्तर्गत करार सेवामा रोजगारी पनि प्रदान गरिएको छ। हामीले राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिकमध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गर्नुभएको छ। साथै सरकार गठनको यस अवधिमा 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। हामीले त्रिभुवन विश्वविद्यालयमा 400 जना प्राध्यापक अध्ययन जो चाहिँ अध्ययन विधामा जानुभएको थियो, उहाँ समयमा नफर्केको अवस्थामा 13 करोड 23 लाख राजस्व फिर्ता हामीले गर्न सफल भएका छौँ। हामीले पश्चिम एसियाली अहिले मिडल इस्टमा जुन चाहिँ द्वन्द्वका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा भएको असहज अवस्थामा नागरिकको भान्सा तथा समग्र आपूर्ति श्रृङ्खलामा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्न पैठारीमा लाग्दै आएको भन्सार महसुल तथा पूर्वाधार विकास शुल्कमा 50% छुट हामीले दिएका छौँ। आर्थिक संरचना सुधारलाई तीव्रता तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सिफारिस अनुसार 15वटा कानुन खारेजीको प्रक्रिया अगाडि बढाएका छौँ भने राजस्व प्रशासनमा दोहोरोपन हटाएका छ। दक्षता अभिवृद्धि गर्न राजस्व अनुसन्धान विभागको पुनर्संरचना गर्ने प्रारम्भ पनि यो काम पनि प्रारम्भ भइसकेको छ। E pension verification, online custom valuation system, online query medal कार्यान्वयन मार्फत राजस्व तथा भन्सार सेवाहरू पूर्ण रूपमा अनलाइन बनाइएका छन्, जसले सेवा प्रवाहलाई थप सहज, पारदर्शी, समयबद्ध बनाउँदै व्यापार लगायत न्यूनीकरण, व्यापार सहजीकरण तथा राजस्व प्रशासनको आधार पनि अझ सुदृढ गरेको छ। समाजका सबै वर्गको समान प्रतिनिधित्व र अधिकार सुनिश्चित गर्ने उद्देश्यले साबिकको महिला बालबालिका मन्त्रालयको कार्यक्षेत्र विस्तार गरी अहिले हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समेत अट्ने गरी हामीले संस्थागत व्यवस्था गरेका छौँ। हामीले रामजानकी मन्दिरमा धार्मिक र पुरातात्विक महत्त्वलाई विश्वभर फैलाउनको लागि आन्तरिक र बाहिर पर्यटकको प्रमुख गन्तव्य बनाउनको लागि हामीले त्यसलाई एउटा संरचना स्मारक क्षेत्र घोषणा गर्नको लागि काम अगाडि बढाएका छौँ भने चार किल्ला तोक्नको लागि नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गरिएको छ। आर्थिक वर्ष 2083 देखि 92लाई राष्ट्रिय रोजगार प्रवर्धन दशक घोषणा गरी राष्ट्रिय रोजगार नीति 83 तर्जुमा प्रक्रिया अघि बढाइएको छ। साथै हेरचाह अर्थतन्त्र सम्बन्धी नीति निर्माण प्रारम्भ र वैदेशिक रोजगार सम्बन्धी 1004 उजुरी फर्स्यौट गरी 30.74 करोडभन्दा बढी क्षतिपूर्ति भराइएको छ। जग्गा प्रशासन तथा नापी सेवाहरूलाई अनलाइन, फेसलेस र नागरिक मैत्री बनाउँदै हामीले ब्याङ्क मार्फत धितो रोका गर्ने, फुकुवा गर्न अनिवार्य रूपमा अनलाइन गरेका छौँ भने पहिलो चरणमा 35 स्थानीय तहमध्ये 6 स्थानीय तहबाट जग्गा प्रशासन सेवा सञ्चालन गरी नागरिकको समय, लागत र झन्झट उल्लेखनीय रूपमा हामीले न्यूनीकरण गर्न सफल भएका छौँ। सरुवा प्रक्रियालाई पारदर्शी, छिटो, व्यवस्थित र प्रविधि मैत्री बनाउन मन्त्रालयले डिजिटल ट्रान्सफर म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय शैक्षिक क्यालेन्डर र कार्यान्वयन मार्फत विश्वविद्यालयको भर्ना नतिजा प्रकाशन सबैको लागि चाहिँ अलिकति समयबद्ध बनाउन, व्यवस्थित बनाउन हामीले क्यालेन्डर सिस्टम पनि लागू गरेका छौँ। Software development and operation centre CDOC स्थापना गरी सङ्घ, प्रदेश तथा स्थानीय तहमा प्रयोग हुने सरकारी सफ्टवेयर तथा डिजिटल सेवाहरू एकीकृत विकास, सञ्चालन, मर्मत सम्भार तथा सुरक्षित डेटा अन्तर्वार्ता सुनिश्चित गर्ने संस्थागत व्यवस्था गरिएको छ।
गभर्नमेन्ट इन्टरप्राइज आर्किटेक्ट GEA अनुरूप साइबर सुरक्षा प्रणालीको गुणस्तर तथा सञ्चालन अन्तर्गत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम यसलाई हामीले व्यवस्थित गर्दै सरकारी खर्च न्यूनीकरण, पुनः प्रयोग योग्य डिजिटल समाधान विकास र डिजिटल शासनको दिगोपन पनि सुदृढ गराउँदै हामीले अगाडि बढाएका छौँ। प्राविधिक मापदण्ड अनुसार सम्पन्न कार्यको बिल स्वीकृत भएको 3 दिनभित्र अनिवार्य भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गरिएको छ। साथै 50% भन्दा बढी म्याद थप भई पनि काम प्रगति न्यून रहेका तथा अलपत्र ठेक्कामाथि कानुनी कारबाही प्रक्रिया अघि बढाइएको, निर्माण क्षेत्रमा ढिलासुस्ती लगायत वृद्धि र ठेक्का व्यतिथि नियन्त्रण गर्ने आधार पनि हामीले सुदृढ गरेका छौँ। अनलाइन कन्ट्र्याक्ट मोनिटरिङ सिस्टम पनि हामीले सुरु गरेका छौँ। अब शासकीय सुधारको 100 कार्यसूची प्रगति समीक्षाबारे थोरै जानकारी गराउन चाहेँ। यो सम्पूर्ण यसको डिटेलहरू तपाईँलाई उपलब्ध हुने नै छ। यो हामीले चाहिँ सम्पन्न भएको, 80% प्रगति भएको र 60% वा सोभन्दा कम के के प्रगति भएको छ भन्ने कुरा यो नम्बरहरू मार्फत यहाँ देखाएका छौँ। यसको समग्र जानकारी पछि यहाँहरूलाई उपलब्ध हुने नै छ। यो म सबै तपाईँलाई बुँदामा यो साझा प्रतिबद्धता कति भयो, प्रशासनिक सुधार कति भयो, सार्वजनिक सेवा प्रभाव र गुनासो व्यवस्थापन कति भयो, डिजिटल शासन र डेटा गभर्नेन्स कति भयो, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खरिद र परियोजना व्यवस्थापन सुधार, लगानी, उद्योग, निजी क्षेत्र प्रवर्धन तथा पर्यटन, ऊर्जा तथा जलस्रोत, राजस्व सुधार, यो सबैको जानकारीहरू यहाँहरूलाई छुट्टै हामी जानकारी उपलब्ध पनि गराउनेछौँ, अलि डिटेलमा हुनेछ त्यो। स्वास्थ्य, शिक्षा र मानव विकास, कृषि, भूमि पूर्वाधार र आधारभूत सेवा, अन्य रणनीतिक तथा सामाजिक सुरक्षा सम्बन्धी निर्णयहरू, त्यो सबै यहाँलाई उपलब्ध गराउनेछौँ भने अहिलेसम्म सम्पन्न, पूर्ण रूपमा सम्पन्न भएको 70वटा, 60% वा सोभन्दा कम चाहिँ जम्मा 13वटा र अधिकांश सम्पन्न भएको चाहिँ 17वटा, अधिकांश भन्नाले 80% अथवा सोभन्दा बढी चाहिँ 17वटा भएको चाहिँ जानकारी आएको छ। यो यसको डिटेल पनि यहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराउने नै छौँ। अहिलेको लागि एकदमै संक्षिप्तमा छ, यसको डिटेल यहाँहरू सबैलाई उपलब्ध हुने नै छ।